यो स्क्रबटाईफस भनेको चाहिँ रिकेट्सिया सुसुगामुसी भन्ने एउटा कीटाणु छ। यो कीटाणु चाहिँ हाम्रो रगतमा छिरिसकेपछि लाग्ने रोग हो र यो कीटाणु चाहिँ हाम्रो शरीरमा सिधै आएर बस्दैन। यो कीटाणु चाहिँ माइट भन्ने एउटा हामी नेपालीमा किर्ना भन्छौँ, त्यसमा बस्न चाहिँ रुचाउँछ। यसको खास घर चाहिँ त्यो हो। अब त्यहाँबाट चाहिँ त्यो किर्नाले हाम्रो शरीरलाई, हाम्रो छालामा आएर टोकिसकेपछि त्यो भएको जुन कीटाणु छ त्यो चाहिँ हाम्रो छाला हुँदै रगत हुँदै हामीमा सर्छ। यो स्क्रबटाईफस भन्ने रोग चाहिँ हामीले खासै धेरै नसुने पनि यो नयाँ रोग भन्ने चाहिँ होइन। हाम्रो यो दोलखा जिल्लामा चाहिँ हामी लगभग लगभग अहिले नै बल्ल बल्ल जस्तो डायग्नोसिसमा आइरहेको रोग छ। तर यो रोग भनेको चाहिँ हाम्रो नेपालमा नै 1981मा पहिलोपटक देखा परेको हो र अन्य जिल्लाहरूमा चाहिँ पहिलो पहिलो आर्थिक वर्षहरूमा पनि स्क्रब टाइफसको जुन केसहरू थियो एकदम धेरै नै थियो। अब हाम्रो दोलखामा चाहिँ पहिला पहिला चाहिँ सबै यो टेस्ट गर्ने सामग्रीहरू नभएको हुनाले चाहिँ हामी सबै बिरामीहरूको टेस्ट नै गर्थेनौँ। हामीलाई एकदमै धेरै शङ्का लाग्यो भने हामी बरु अन्य जिल्लाहरूमा पठाउँथ्यौँ, धुलिखेल काठमाडौँ पठाउँथ्यौँ। त्यही भएर डायग्नोसिस नै कम हुन्थ्यो र हामीलाई स्क्रबटाईफस कति छ भनेर थाहा हुन्थेन। अहिले चाहिँ हामीसँग यो स्क्रब टाइफसको जाँच गर्ने किटहरू छ, यन्त्रहरू छ। योबाट चाहिँ हामीले डायग्नोसिस गरिरहेको छौँ र अहिले चाहिँ हाम्रो यो भीमेश्वर नगरपालिकामा 4वटा, बैतेश्वर नगरपालिकामा 4वटा र जिरीमा चाहिँ एउटा केस डायग्नोज गरेको छौँ। सायद अझ अरू पनि धेरै केसहरू छ होला, तर हामी सबैलाई चाहिँ यो हेल्थ केयरमा उहाँहरू देखाउन नआएर लक्षणहरू भएको सबै बिरामीहरूलाई चाहिँ टेस्ट गर्न नपाएर चाहिँ अलिकति झन् थोरै चाहिँ देखिएको हो जस्तो लाग्छ मलाई यो स्क्रबटाईफस चाहिँ।
यो रोग चाहिँ खास गरी अब यो अघि यहाँले एउटा कीटाणुको नाम पनि भन्नुभयो होइन, जसरी यो कुन कहाँ के काम गर्दाखेरि अथवा कस्तो ठाउँबाट यो कीटाणु चाहिँ मान्छेको शरीरमा प्रवेश गर्ने हो र त्यसपछि यसले चाहिँ यो जुन मान्छेलाई मान्छेको स्वास्थ्यमा प्रतिकूल असर पार्ने हो।
सो यो कीटाणु चाहिँ किर्नामा बसिरहेको हुन्छ र जब हामी किर्नाको वरिपरि जान्छौँ, किर्नाले हाम्रो छालालाई टोक्छ। त्यसपछि किर्नामा भएको यो जुन कीटाणु छ त्यो चाहिँ हाम्रो रगतमा सरेर जान्छ। त्यसपछि अब रगतमा चाहिँ छालाबाट रगतमा, रगतबाट अब रगत जहाँ जहाँ पुग्छ त्यहीँ त्यहीँ भनेपछि रगत त हाम्रो शरीरको सबै अङ्गमा पुग्छ। भनेपछि यो कीटाणु पनि हाम्रो सबै अङ्गलाई चाहिँ सङ्क्रमण गराउन सक्छ। सो मुख्य भनेको चाहिँ किर्नाको टोकाइ नै हो यसको कारण चाहिँ। कीटाणु चाहिँ किर्नामा छ, किर्नाको टोकाइले चाहिँ हामीलाई त्यो कीटाणु सर्ने भयो।
कुन प्रकृतिको त्यही गाईबस्तुलाई टोक्ने खालको किर्ना हो कि अथवा चाहिँ कस्तो खालको किर्ना?
हजुर, त्यही नै हो, गाईबस्तुलाई टोक्ने प्रकृतिकै किर्ना हो। हामी जङ्गलहरूतिर जाँदाखेरि पनि यो किर्नाहरू हुन्छ, त्यो रुखपातहरूमा भयो, घाँसहरूमा पनि यो किर्नाहरू बसिरहेको हुन्छ। त्यो किर्नाले चाहिँ हामीलाई टोक्यो भनेदेखि चाहिँ हामीलाई यो सर्ने हुन्छ। अर्को भनेको चाहिँ यो किर्नाको टोकाइको विशेषता चाहिँ के छ त भन्दाखेरि किर्नाले टोकेको चाहिँ सबै टोकाइ चाहिँ हामीलाई दुख्दैन। त्यही भएर हामीलाई थाहा चाहिँ हुँदैन किर्नाले टोक्यो भनेर। तर म कतै जाँदाखेरि, कुनै जङ्गलमा जाँदा अथवा कुनै जनावरलाई चलाउँदाखेरि मलाई टोकिसकेको हुन चाहिँ सक्छ।
स्क्रब टाइफसको बिरामीहरू चाहिँ जस्तो विगतका वर्षहरूमा दोलखामा यसरी देखिएको त्यति धेरै चाहिँ समाचारहरू सूचनाहरू सार्वजनिक भएको थिएन र अब यस वर्ष चाहिँ 9जना त सङ्क्रमित चाहिँ अस्पतालमै आइपुगिसक्नु भएपछि बाहिर धेरै हुन सक्नुहुन्छ भने यहाँले अघि पनि भनिहाल्नुभयो, अनुमान गर्न सकिन्छ भनेर। यो किन बढ्दैछ अथवा त्यो किर्नामा त्यो कीटाणु पहिला थिएन अहिले चाहिँ हुँदै आएको हो कि के हो?
होइन, किर्नामा कीटाणु हुन्छ। अब पहिला भएको नभएको कीटाणु अहिले आएर एक्कासी आउन थालेको चाहिँ होइन। हाम्रो विशेष गरी दोलखामा चाहिँ यति धेरै पहिला जाँचहरू पनि नै हुन्थेन। अब अहिले चाहिँ हामीसँग किटहरू आइरहेको छ, हामी त्यो टेस्टको लागि साधनहरू आइरहेको छ। त्यो साधनहरूको प्रयोग, त्यो साधनहरू आइसकेपछि चाहिँ हामी चाहिँ ल यो मान्छेलाई चाहिँ स्क्रबटाईफस हुनसक्छ है भनेर जसलाई शङ्का गरिरहेको हुन्छौँ उनीहरूलाई चाहिँ हामीले त्यो जाँच पठाइरहेको छौँ। अहिले उनीहरू त्यो जाँचको दायरामा बढिरहेको छन्। त्यही हुनाले चाहिँ हाम्रो अहिले दोलखामा चाहिँ स्क्रब टाइफसको केस चाहिँ अलिकति बढी देखिएको पहिलेको भन्दा।
भनेपछि त्यसमा चाहिँ यो प्रजातिको किर्ना अथवा यस्तोले टोक्दा मात्रै हुने अथवा यस्तो भन्ने केही विशेषता छैन, जुनसुकैले टोक्दा पनि?
जुनसुकै सिजनमा पनि हुनसक्छ यो। हामीले किर्नाको आसपास गइसकेपछि किर्नाले टोक्ने बित्तिकै स्क्रबटाईफस हुन्छ भन्ने छैन, तर किर्नामा जब यदि किर्नाभित्र स्क्रब टाइफसको यो जुन मैले अघि कीटाणु भने त्यो कीटाणु रहेछ भने चाहिँ र त्यसले टोकेपछि चाहिँ हामीलाई चाहिँ सङ्क्रमण चाहिँ गराउँछ।
कोही पनि मान्छेहरूलाई चाहिँ अब किर्नाले टोक्ने बित्तिकै पनि स्क्रबटाईफस हुन्छ भन्ने ग्यारेन्टी त हुँदैन भनेर भन्नुभयो।
हजुर, सबैमा हुन्छ भन्ने जरुरी चाहिँ छैन।
कस्तो अवस्थामा हुन्छ, कस्तो अवस्थामा हुँदैन?
अब यस्तो, कुनै पनि किर्नामा त्यहाँभित्र यो स्क्रब टाइफसको कीटाणु बसिरहेको रहेछ भनेदेखि चाहिँ हामीमा सर्ने भयो। अब उसले छुँदैमा मात्र सर्छ भन्ने छैन, टोक्नै पर्यो। टोकिसकेपछि उसले त्यो कीटाणुलाई चाहिँ हाम्रो रगतमा सारेको हुनु पर्यो। त्यस्तो हुँदाखेरि चाहिँ टोक्छ। अब हामीले कुनै पनि किर्नाले टोक्ने बित्तिकै स्क्रबटाईफस नै हुन्छ भन्ने नै 100% चाहिँ छैन, तर किर्नाले टोकेपछि चाहिँ स्क्रबटाईफस हुने सम्भावना चाहिँ धेरै छ।
ती मान्छेहरू जो जङ्गलमा अथवा चाहिँ बाहिर वातावरणमा पुग्छन् ती मान्छेहरूलाई मात्रै टोक्ने हो कि जस्तो चाहिँ अब घरमा बसिरहेको अवस्थामा पनि त्यस्तो खालको किर्नाहरू आएर घरमा पनि टोक्न सक्ने
टोक्न सक्छ? किनकि हामी त हाम्रो समाज कस्तो छ भन्दाखेरि हाम्रो गोठहरू पनि नजिकै छ, जनावरहरू पनि हामीसँग आइरहेको हुन्छौँ, हामी जनावरहरूसँग पनि खेलिरहेको हुन्छौँ।
उनीहरूलाई पनि किर्नाले, उनीहरूको शरीरमा पनि किर्ना हुनसक्छ, उनीहरूलाई चलाउँदा चलाउँदै हामीलाई पनि टोकिसकेको हुनसक्छ। त्यही भएर जङ्गलमा मात्रै जाने कुनै यो पेसाको व्यक्तिलाई मात्रै स्क्रबटाईफस लाग्छ भन्ने छैन, हामी सबैलाई नै स्क्रबटाईफस चाहिँ लाग्न सक्छ हाम्रो समाजमा चाहिँ।
भनेपछि अब सामान्यतया चाहिँ कोही पनि मान्छेले आफ्नो शरीरमा अथवा स्वास्थ्यमा कस्तो खालको लक्षणहरू देखेपछि चाहिँ स्क्रबटाईफस हो कि भन्ने शङ्का गर्नुपर्ने अथवा अस्पताल जानुपर्ने हुन्छ, के छ यसको लक्षणहरू?
अब यस्तो छ, स्क्रब टाइफसको लक्षणहरू चाहिँ अरू विभिन्न थरीका रोगहरूसँग चाहिँ मिल्न आउँछ। स्क्रब टाइफसको यो कुनै लक्षण देखिसकेपछि यो मात्र स्क्रबटाईफस, यो चाहिँ स्क्रबटाईफस नै हो भनेर हामीले भन्न सक्दैनौँ। स्क्रब टाइफसको बिरामीमा के हुन्छ त भन्दाखेरि उनीहरूलाई ज्वरो आउँछ, अब उनीहरूलाई चाहिँ एकदम जिउ गलेको जस्तो महसुस हुन्छ, टाउको दुख्छ। अब यो भनेको त हामीले सामान्य रुवाखोकी लाग्दाखेरि पनि हुने लक्षण त यही नै हो। भनेपछि कुनै पनि लक्षणकै आधारमा स्क्रबटाईफस हो भनेर चाहिँ हामी भन्न सक्दैनौँ। अब सँगसँगै यो सँगै अरू हामीलाई के हुनसक्छ त भन्दाखेरि टोकेको ठाउँमा चाहिँ रातो खालको अथवा कहिलेकाहीँ कालो खालको दागहरू चाहिँ आउन सक्छ। तर यो पनि सबै टोकेको ठाउँमा चाहिँ रातो अथवा कालै दाग आउँछ भन्ने छैन। कीटाणुले टोकिसकेको हुन्छ, हामीलाई दुख्दैन, हामीलाई थाहा पनि हुँदैन। टोकेको ठाउँमा रातो अथवा कालो दाग पनि कसैमा आइदिँदैन, भनेपछि कीटाणुले टोके त्यो किर्नाले टोकेको थियो कि थिएन भनेर पनि हामीलाई थाहा हुँदैन। त्यसै गरी अरू यसमा चाहिँ कस्तो लक्षणहरू आउँछ त भन्दाखेरि अलिकति उल्टी होला जस्तो हुने अथवा कतिमा उल्टी नै हुने। अब एकदमै यसको जटिलताहरू, ठुला ठुला जटिलताहरू आयो भनेदेखि चाहिँ मुटुले राम्रोसँग काम गर्न नसक्ने, फोक्सोमा पानी जमेर सास फेर्न गाह्रो हुने, कहिलेकाहीँ दिमागमा गएर मस्तिष्क ज्वरो लगाएर चाहिँ मिर्गीहरूले हान्ने, यस्ता एकदम ठुलो जटिलतासम्म पनि जान चाहिँ सक्छ। भनेपछि यसको लक्षण चाहिँ हाम्रो सामान्य रुगाखोकीको जस्तै लक्षण भएको हुनाले चाहिँ हामीले सुरुमै आफैले नै चाहिँ मलाई स्क्रबटाईफस भएको छ कि छैन भनेर थाहा पाउनको लागि चाहिँ रगतकै जाँच नगरेपछि चाहिँ हामीलाई थाहा चाहिँ हुँदैन। तर त्यो भन्दैमा सबैको रगतको जाँचै गर्नुपर्छ, सबैजना अस्पताल नै आउनुपर्छ भन्ने चाहिँ छैन। हामीले सामान्यतया रुगाखोकीहरू चाहिँ 3 दिनदेखि 5 दिनको समयमा चाहिँ बिस्तारै बिस्तारै लक्षणहरू कम हुँदै गएर हामीलाई सजिलो महसुस हुन्छ। तर हामीलाई 3 दिनदेखि 5 दिनसम्म पनि पछि पनि यो रुगाखोकीका लक्षणहरू राम्रोसँग सन्चो भइरहेको छैन अथवा कहिलेकाहीँ टोकेकै दागहरू, रातो दागहरू अथवा कालो दागहरू हामीले देखिरहेको छौँ अथवा कहिलेकाहीँ किर्नाले नै टोकेको हामीलाई त्यो रिकल गर्न सक्छौँ भनेदेखि चाहिँ स्क्रबटाईफस भयो कि भन्ने शङ्का गरेर चाहिँ हामी नजिकैको स्वास्थ्य संस्थामा चाहिँ भिजिट गर्नुपर्ने हुन्छ।
जस्तो कि कतिपय मान्छेहरूलाई चाहिँ उनीहरूलाई टोकेर त्यो स्क्रबटाईफस भए पनि थाहा नपाएर त्यो आफै निको हुने सम्भावना पनि हुन्छ कि अथवा
हुनसक्छ। अब हाम्रो बडी भनेको चाहिँ कस्तो अचम्मको कुरा छ भन्दाखेरि हामी मान्छेहरू किन यति अगाडिसम्म आयौँ त भन्दाखेरि हाम्रो शरीर आफैले पनि कीटाणुहरूलाई मार्न सक्ने क्षमता चाहिँ राख्छ। तर सबैले मार्छ नै भन्ने जरुरी छैन। अब कतिपय मान्छेहरूको चाहिँ इम्युनिटी पावर भन्छौँ, त्यो भनेको रोगसँग लड्न सक्ने क्षमता हो। उसँग सेतो रगतहरू हुन्छ, सेतो रगतको कारणले गर्दाखेरि चाहिँ त्यो स्क्रब टाइफसको जुन कीटाणु थियो त्यो कीटाणुलाई मार्यो भनेदेखि चाहिँ उसलाई स्क्रबटाईफस लागेर पनि आफै बिसोक हुनसक्छ र थाहा नभएको पनि हुनसक्छ। अब कतिमा चाहिँ सबैमा चाहिँ कीटाणुलाई मार्न सकिन्छ भन्ने जरुरी छैन। अब त्यस्तो अब स्क्रबटाईफस नै डायग्नोज भइसकेपछि, स्क्रब टाइफसको बिरामी हो भन्ने थाहा पाइसकेपछि चाहिँ हामी कीटाणुलाई मार्नको लागि एन्टिबायोटिकको नै प्रयोग गरिरहेको हुन्छौँ। तपाईँले भने जस्तै स्क्रबटाईफस लागेको छ, उसलाई थाहा छैन, तर पछि गएर सन्चो हुन चाहिँ सक्छ। तर मैले अघि जुन भने ठुला ठुला जटिलताहरू, मुटुले काम नगर्ने, फोक्सोमा पानी जम्ने, मस्तिष्क ज्वरो नै हुने, त्यस्तो सम्भावना भएको हुनाले चाहिँ यतिकै चुपो लागेर बस्न चाहिँ हुँदैन।
भनेको त्यो चाहिँ जस्तो स्क्रबटाईफस लागिसके पछाडि त्यो रोग छिप्पिएर चाहिँ जोखिमहरू बढाउँदै लिएर जाने हो कि अथवा सुरुवातमै त्यस्तो खालको जोखिमहरू हुनसक्छ?
अब सुरुवातमै कस्तो भन्दाखेरि अलिकति समय त लाग्छ, तर कस्तो भन्दाखेरि स्क्रब टाइफसको लागेको यति दिनमा चाहिँ जटिलताहरू आउँछ भनेर ठ्याक्क भन्न चाहिँ सकिँदैन। अब यो चाहिँ मान्छे अनुसारको, शरीर अनुसारको फरक फरक लक्षणहरू आउँछन्, फरक फरक जटिलताहरू आउँछन्, जटिलता आउने समयहरू पनि फरक फरक नै हुन्छन्। त्यही भएर ल आज ज्वरो आएको छ, 2 दिन 3 दिनमै त जटिलता आउँदैन होला भनेर कुरेर बस्न चाहिँ सकिँदैन। तर त्यो भन्दैमा एकदमै धेरै आत्तिएर चाहिँ ल मलाई स्क्रब नै भयो कि, ज्वरो लाग्ने बित्तिकै मलाई स्क्रब नै भइहाल्यो कि भनेर आत्तिनु पनि त्यस्तो चाहिँ पनि पर्दैन।
यो रोग चाहिँ लागिसके पछाडि, यो समस्या देखिसके पछाडि चाहिँ यसको उपचार पद्धति चाहिँ कस्तो छ?
अब यस्तो हुन्छ, हामी यसमा चाहिँ दुई थरीको, हामी मेडिसिन लाइनमा चाहिँ सबै बिरामीहरूलाई चाहिँ लगभग 2-3 थरीको अप्रोचबाट चाहिँ उपचार गर्ने हुन्छौँ। एउटा कुरा भनेको चाहिँ बिरामीलाई जे गाह्रो भइरहेको छ, जस्तो खालको लक्षणहरू आइरहेको छ, त्यही लक्षणलाई उपचार गर्छौँ। जस्तै अब हाम्रो स्क्रब टाइफसको सङ्क्रमण भइसकेपछि उसलाई ज्वरो लाग्छ, उसको जिउ गलेको जस्तो हुन्छ, उसलाई टाउको दुख्छ भनेपछि यही कम गर्ने औषधिहरू दिन्छौँ। यसले चाहिँ लक्षणलाई मात्र काम गर्छ। र अर्को भनेको चाहिँ जुन कीटाणुले गर्दा यही लक्षणहरू गराइरहेको छ त्यही कीटाणुलाई नै मार्छौँ हामीले। त्यो कीटाणुलाई मार्नको लागि चाहिँ हामीसँग एन्टिबायोटिकहरू छ। यो एन्टिबायोटिकहरूले चाहिँ त्यो कीटाणुहरूलाई चाहिँ गएर मारिदिन्छ र त्यो एन्टिबायोटिक पनि हामी यो बिरामीहरूमा चलाउँछौँ। त्यसै गरी कोही मान्छेमा जटिलताहरू आयो अरे, सपोज उसको चाहिँ फोक्सोमा पानी जम्यो भने त्यही अनुसारको उपचार गर्छौँ, मुटुले राम्रोसँग काम गरेन भने त्यही अनुसारको उपचार गर्छौँ, कलेजोले राम्ररी उपचार काम गरेन भने त्यही अनुसारको कामहरू उपचार गर्छौँ र यसरी चाहिँ हामीले स्क्रब टाइफसलाई चाहिँ ट्रिट गर्छौँ।
भनेपछि यो रोगबाट बच्नको लागि चाहिँ भनेपछि अघि यहाँले लक्षणका आधारमा उपचार गर्ने पद्धति एउटा भयो, त्योभन्दा बाहेक चाहिँ अथवा यही औषधि हुनुपर्छ अथवा यो खोप हुनुपर्छ अथवा यसरी चाहिँ यसबाट बच्न सकिन्छ भन्ने जुन चाहिँ हाम्रो अब यो भनौँ न मेडिकल्ली भन्ने हो भने चाहिँ त्यस्तो केही हुन्छ कि अथवा यहाँले भने जस्तो त्यही लक्षणका आधारमा गर्ने उपचार पद्धति मात्रै यसको चाहिँ एकमात्र विकल्प हो?
हजुर हजुर। अब होइन भनेपछि परिवारको कुनै एकजनालाई स्क्रब लागेको छ भनेदेखि चाहिँ हामी छुट्टै छुट्टिएर बस्नुपर्ने, अब उसबाट ममा सर्छ कि भनेर आत्तिनुपर्ने त्यस्तो चाहिँ छैन यसमा। अब तपाईँले भने जस्तो खोपको चाहिँ यसको विकास भएको छैन। अब यसलाई खोप चाहिँ हामीले छुट्टै खोप भनेर त्यस्तो छैन। यसको मुख्य बच्ने उपाय भनेको चाहिँ किर्नाबाट नै बच्ने हो। अब रोग नै लागिसकेछ भने चाहिँ त्यसको उपचार गर्ने हो।
भनेपछि यो रोगबाट चाहिँ मान्छेहरूले सामान्यतया कति दिनमा फेरि आफ्नो स्वास्थ्य लाभ गर्न सक्छन् अथवा के छ त्यस्तो अभ्यास?
हजुर, अब यस्तो हो, यदि कोही मान्छेमा जटिलता आउँछ भनेदेखि चाहिँ यो ठुलो ठुलो जटिलतामा पनि जान सक्ने रोग चाहिँ हो। त्यही भएर यो एकदम ठ्याक्कै यति नै दिनमा चाहिँ बिरामीलाई पुरै सन्चो हुन्छ भनेर भन्न चाहिँ सकिँदैन। तर अब यतिन्जेलसम्म मैले काम गरेको एक्सपिरियन्सको आधारमा, यहीँ भइरहेको बिरामीहरूलाई देखेको आधारमा चाहिँ लगभग लगभग हामीले एन्टिबायोटिक 7 दिन 10 दिनको लागि दिन्छौँ। एन्टिबायोटिकको कोर्स सकिने बेलासम्म चाहिँ उहाँहरूको स्वास्थ्य अवस्था पनि लगभग लगभग सामान्यतर्फतिर आएको देखिएको छ प्राय बिरामीहरूमा। तर कतिपय बिरामीहरूमा चाहिँ एकदम ठुलो समस्यामा जान सक्छ यो। त्यो हुँदाखेरि चाहिँ यसको पुरै सामान्य अवस्थामा फर्किनको लागि चाहिँ लामो समय 2-3 हप्ता नै लाग्ने अथवा कोही कोहीको चाहिँ यो राम्रो कुरा त होइन तर भन्ने पऱ्यो कतिमा मृत्यु नै हुन सक्ने त्यस्तो सम्भावना चाहिँ हुन्छ। यो एकदम ठुलो जटिलतामा लग्यो भनेदेखि चाहिँ यसलाई धेरै नै समय लाग्छ। जटिलतामा गएन, चाँडै नै हामीले यो रोगलाई पहिचान गऱ्यौँ र एन्टिबायोटिकको सुरु गऱ्यौँ भनेदेखि चाहिँ हप्ता दिन जस्तोमा चाहिँ यो रोगबाट चाहिँ हामी मुक्ति पाउन सक्छौँ।
भनेपछि यो रोग चाहिँ पूर्ण रूपमा निको भयो भनेर फेरि पनि यहाँहरूले रगतकै जाँच मार्फत त्यो कीटाणु रगतमा छ कि छैन भनेर हेर्ने हो कि अथवा स्वास्थ्यमा ठिक छ, अलि मलाई ठिक छ, सजिलो छ भयो भने चाहिँ पठाइदिने हो, के हुन्छ?
अब यसको चाहिँ फेरि छुट्टै जाँच गराउनु चाहिँ पर्दैन। हामीले चाहिँ यसको चाहिँ जाँच कसरी गर्छौँ त भन्दाखेरि कीटाणु जुन छ कीटाणुलाई चाहिँ मार्ने, मैले अघि भने मेरो सेतो रगतहरूले विभिन्न कुराहरू निकालेर चाहिँ कीटाणुहरूलाई मार्छ। सो ती कीटाणुहरूलाई मार्नको लागि चाहिँ मेरो शरीरले एक थरीको प्रोटिन निकाल्छ। त्यो प्रोटिनलाई चाहिँ हामीले एन्टिबडी भनेर भन्छौँ। अब त्यो एन्टिबडीहरू निस्केको रहेछ भनेदेखि चाहिँ मलाई यसको सङ्क्रमण भएको रहेछ भनेर थाहा हुने हो। अब मलाई एकचोटि सङ्क्रमण भइसकेपछि मेरो शरीरमा एन्टिबडीहरू सधैँ रहिरहन्छ। त्यही भएर चाहिँ मैले अब टेस्ट गराएँ भने चाहिँ सपोज मलाई अहिले स्क्रबटाईफस लागेको छ र मैले एक वर्षपछि टेस्ट गराएँ भने पनि ममा त्यो एन्टिबडी चाहिँ देखिन्छ। तर हामीसँग चाहिँ एन्टिबडीको पनि विभिन्न प्रकार हुन्छन्। अब कुन प्रकारको एन्टिबडी छ भन्ने हेरेर चाहिँ अहिलेको सङ्क्रमण हो कि पुरानो सङ्क्रमण हो भनेर हामी थाहा पाउँछौँ। हामीले कीटाणु नै डाइरेक्टली नै टेस्ट गरेको चाहिँ होइन, हामीले कीटाणुलाई मार्ने प्रोटिन टेस्ट गर्ने हो। त्यही भएर चाहिँ उपचार सकिसकेपछि चाहिँ उसको लागि छुट्टै रगतको जाँच चाहिँ गराइराख्नु पर्दैन। हामी आफैले जाँच गर्छौँ, उसको लक्षणहरू केही बाँकी छ कि छैन हेर्छौँ, त्यसै गरी छातीहरू सुन्छौँ, पेटहरू छाम्छौँ र क्लिनिकल्ली नै उहाँहरूलाई चाहिँ रोग बिसोच भयो कि भएन भनेर हामी आफैले नै थाहा पाउँछौँ।
यो रोग लागेको बिरामीले रोग निको भइसके पछाडि चाहिँ त्यो रक्तदान गर्ने अथवा अरूलाई रगतदान गर्ने अथवा चाहिँ उसको अरू पनि केही उसको हेल्थबाट चाहिँ अरूलाई सपोर्ट गर्न मिल्ने चिजहरू त्यस्तो चाहिँ सपोर्ट गर्न मिल्छ कि मिल्दैन?
हजुर हजुर हजुर। अब स्क्रबटाईफस लागेकै बेलामा चाहिँ हामीले रक्तदान दियौँ भनेदेखि जसलाई रगत दिएको छ उसलाई पनि सङ्क्रमण हुने भयो, किनकि उसको रगतमा त कीटाणु नै बाँकी छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि हामीले जुन कुनै पनि मान्छेलाई रगत दिनुभन्दा अगाडि चाहिँ कतिपय रोगहरू छन् कि छैनन् भनेर चाहिँ स्क्रिनिङ जस्तो गर्छौँ। जस्तै एचआइभीहरू हेर्छौँ, हेपाटाइटिसहरू हेर्छौँ, मलेरियाहरू हेर्छौँ, तर हामी स्क्रबटाईफस नै चाहिँ हेर्दैनौँ। त्यही भएर यस्तो लक्षणहरू देखिएको कोही बिरामी हुनुहुन्छ भने अहिलेलाई रगत नदिएको राम्रो हुन्छ। तर तपाईँहरू उपचार भइसकेपछि पुरै निको भइसकेपछि चाहिँ रगत दिनलाई यसले केही पनि समस्या गर्दैन, एकदम निर्धक्क भएर रगत दिँदा हुन्छ, ब्लड डोनेसन गर्न मिल्छ।
यो रोगबाट बच्नको लागि हुन त अघि पनि के कुरा यहाँले भनिसक्नु भएको छ, तर पनि सरस्वती यसको चाहिँ केही टिप्सहरू भन्नु पऱ्यो भने यो रोगबाट बच्नको लागि के कस्ता कुराहरूमा ख्याल पुर्याउने र अब यो रोग लागिहाल्यो भने लागेको समयमा बिरामीले आफ्नो हेल्थ केयर अथवा स्वास्थ्यको चाहिँ हेरचाह कसरी गर्ने?
हजुर हजुर। अब यसको लागि चाहिँ मैले भनिहालेँ, यो किर्नाले गर्दाखेरि चाहिँ सर्ने रोग भएको हुनाले चाहिँ जङ्गलमा जाँदाखेरि अथवा जनावरहरूको ख्याल गर्दाखेरि अथवा जनावरहरू चलाउँदाखेरि चाहिँ किर्नाबाट चाहिँ हामी बस्नुपर्ने भयो। त्यसपछि अरू कसैलाई किर्ना लागेको, सरी यो स्क्रबटाईफस लागेको छ भनेदेखि चाहिँ आफूमा नसर्ने हुनाले चाहिँ छुट्टै आइसोलेट भएर बस्नुपर्ने, छुट्टै उसलाई कोठा नै छुट्टै दिनुपर्ने, खाना नै छुट्टै दिनुपर्ने त्यस्तो अवस्था चाहिँ छैन। यो दुईवटा कुराहरू मैले यहाँ जोड्न चाहेँ। त्यसपछि अर्को भनेको चाहिँ यदि तपाईँहरूलाई लक्षणहरू छ, रुगा लागि सरी ज्वरो आइरहेको छ, त्यसपछि टाउको दुखिरहेको छ, अनि पसिना छुटिरहेको छ, जिउहरू गलेको जस्तो महसुस भइरहेको छ र तपाईँको सामान्य रुगाखोकी जस्तो चाहिँ तपाईँलाई महसुस भइरहेको छैन, 3 दिनदेखि 5 दिनसम्म पनि यो लगातार बसि नै रहेको छ, अथवा तपाईँलाई कीटाणुले यो किर्नाले टोकेकै थाहा छ अथवा किराले टोकेको जस्तो रातो दागहरू अथवा कालो दागहरू देखिराख्नु भएको छ भनेदेखि चाहिँ तपाईँहरू चाहिँ रगतको जाँच गर्नको लागि चाहिँ स्क्रबटाईफस छ कि छैन भनेर हेर्नको लागि चाहिँ हाम्रो हस्पिटलमै आउनुहोला। हामीले यहाँ त्यसपछि त्यो जाँच गरेपछि चाहिँ छ कि छैन भनेर थाहा पाउँछौँ। र त्यसपछि यदि त्यो रोग रहेछ भने पनि सबैमा जटिलता आउँछ भन्ने छैन, सामान्य खालको अवस्था रहेछ भनेदेखि चाहिँ मुखबाट खाने एन्टिबायोटिक लिएर चाहिँ घरमै जान मिल्छ। अब होइन तपाईँहरूलाई भर्ना गरेर राख्नुपर्ने अवस्था आयो भने पनि हामी अस्पतालमा भर्ना गरेर एकदम राम्रो केयर दिएर निको गराएर चाहिँ पठाउनेछौँ।